हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह त हतियार चलाउन पनि सिपालु देखिए, हजुरलाई कसरी हेर्नु भएको छ यसलाई?
अब उनीलाई यो सिकेकै कहीँ कतै मिसनरी प्रयोग गरेर त्यस पछाडि गएर तालिममा गएर सिक्याको भन्ने समाचार आएको भए चाहिँ अलिकता यो किन कसो भनेर टिप्पणी गर्नुपर्ने हुन्थ्यो। यो सतही रूपमा उनले लगाएको निशाना सही ठाउँमा लाग्यो र उनलाई त्यो पनि जाने भन्नेमा कहाँबाट गरे के गरे भनेर यो त छ नि।
ओ
बालेन शाह राति स्ट्याटस लेखेर सुत्ने, जब बालेन शाह निदाउँछन् अनि त्यस पछाडि पुरा वर्ल्ड जाग्छ, रातभरि लाइक र कमेन्ट हानेर मान्छे चाहिँ भोलिपल्ट बिहानसम्म मिलियन्स पुगेको हुन्छ, त्यो जाग्छ।
ओल्ड जाग्छ। ओ हो हो।
यो यतिसम्मको ऊ। अनि फेरि भोलिपल्ट आए पछाडि के के न थेसिसै सुरु गर्न थाले जस्तो बालनको एउटा स्ट्याटस आउने बित्तिकै धेरै वर्षदेखि छ। अनि अन्तर्वार्ता दिनु भनेर बोलाइहाल्ने, टेलिफोन आइहाल्ने, मलाई पनि गइहाल्यो, गए पछाडि सोध्ने त्यही अनि सोधिहाल्ने त्यही, अनि बल्लै लिएर गए पछाडि अनि यो तिलको पहाड भयो होइन, तिलका पहाड बनाइन्छ यो।
हामीले जस्ताले फेरि प्रश्न सोधिहाल्ने हो।
अब अहिले त अब जे देशको प्रधानमन्त्री प्रश्न उठ्नु, तपाईँको सिक्नको लागि सुटिङ होइन, सुट गर्ने नै हो त्यो होइन।
सुट गर्ने नै हो, जहाँ दुई दुई पटक ताकेको ठाउँमा निशाना लगाउनु पर्यो क्या उहाँले चाहिँ।
सुन्नुहोस् न, सुन्नुहोस्, क्यासिनोहरूमा गेम खेल्न जाँदाखेरि पाइन्छ, तपाईँ सुटिङको लागि ट्रेनिङ लिएर गेमहरू यताउति गर्ने ठाउँमा पाइन्छ होइन। सबैलाई हरेक कुराहरू तपाईँ हामीसँग जम्मै कुराहरूको सम्पन्नता छ, यताउति त्यस्तो तनाव छैन, केही छैन, आफ्नो काम गरिन्छ, फुर्सदमा गइन्छ भने पछाडि उनी भारतमा बसेर पढेकै पनि हुन् होइन। कतिपय देशहरूमा कोही क्यासिनोमा जान्छ, क्यासिनोका गेमहरू जान्दछन् होइन। जस्तो हामीलाई पनि हामीले खेलिरहेका गेमहरू तासका होइन, त्यो दसैँ तिहारै खेले पनि पेसेवर जतिको पो ट्याक ट्याक जान्दैनौँ, तर हामीलाई पनि त आउँछ नि, बसौँ है भने पछाडि।
भनेपछि बालेन शाहले भारतमा हतियार चलाउन सिके त्यसो भए?
त्यो भए त्यस्तो कुरा नगर्नुहोस् न। भारत पनि गइथिए, सुटिङ खेल्न गइथ्यो होला नि, सुटिङमा सिके होइन।
ए सुटिङ खेल्न चाहिँ
सुटिङमा तपाईँको यहीँ काठमाडौँमै पनि पाइन्छ नि, भारतै जानुपर्छ भन्ने छैन नि।
म्युजिक भिडियोको सुटिङ गर्दा गर्दै उनले हतियार चलाउन सिके।
म्युजिकबाट त्यो त्यस होइन, त्यो सिके। मैले भनेको कुरो तपाईँले बुझ्नु भएन, तपाईँ पनि हुन्छ नि भने पौडी खेल्न गयो, खोला छेउमा भएको मान्छेले पौडी खेल्न जान्दैन।
ए ए जान्छ जान्छ जान्छ।
सङ्गत गरिसके पछाडि कसको सङ्गत गर्दै जान्छन् त्यही अनुसार हुन्छ। अनि त्यस पछाडि गएर हामीले पनि ट्रेनिङ ल्याउन त उनले आर्मीको अलिकता ट्रेनिङहरू विभिन्न देशहरूमा हुन्छन्, उनी पढ्नलाई यो देशै छोडेर पनि त भारतमा धेरै समय पढ्न बसेका थिए नि त होइन।
ओ
त्यस्तो बेलामा विभिन्न किसिमका तालिमहरू, अतिरिक्त क्रियाकलापहरू गरे हुन्छ मान्छेले। अब तपाईँले मैले टिप्पणी त्यो दिन गर्छु जुन दिन बालेन शाहले चाहिँ यो जेनजी आन्दोलनभन्दा अगाडि नगरपालिकामा हुँदा नै उनी अब गैर कानुनी संस्था यस्तो संस्थासँग आबद्ध भएर त्यहाँ सिकेका थिए भन्ने प्रश्न उठ्या भए पो ए उसको बारेमा के भन्ने अनि टिप्पणी गर्न लागेको हुन्छ। कसैले केही गर्न, ओलीले क्यारम बोर्ड कहाँ सिके जेला
होइन, जे भए पनि हाम्रा देशका प्रधानमन्त्री त हतियार चलाउन पोख्त रहेछन् नि त।
होइन। सुन्नु न सुन्नु, त्यो जम्मै छन् भने ओलीले क्यारम बोर्ड हान्दाखेरि लुस्तो त्यो गोटी छिर्दै गर्दाखेरि सुई सुई गोटी छिरे होइन, ए नजाने चाहिँ केही रहन्छ भने जस्तो भएन।
अनि योभन्दा अगाडिका प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्डलाई त अलिअलि आउँथ्यो होला, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाललाई त कहाँ हतियार चलाउन आउँथ्यो त?
त्यसरी केही पनि जसले सङ्गतै गरेन, मलाई पनि आउँदैन नि त, बालेनभन्दा 15 वर्ष जेठो छु त, जानु पऱ्यो नि त सङ्गत गर्न होइन।
तपाईँलाई पनि आउँदैन? ए
तपाईँलाई इन्द्रावतीमा अहिले गएर पौडी खेल्न आउँछ?
आउँदैन।
हामीलाई आउँछ नि, आउँछ।
तपाईँहरूलाई आउँछ आउँछ आउँछ, खेल्नु भएको छ नि त त्यहाँ।
अब कस्तो कुरो गऱ्यो, हामीले खेलेका छौँ है। इन्द्रावती नदीमा पौडी खेलेका छ हामीले, त्यो पनि के हो र तपाईँलाई थाहा छ? जम्मै कपडा खोलेर त्यो नदीमा सर्लक्क छिरेर 500 मिटर तलबाट उत्रिन्थ्यौँ हामी।
तपाईँले घुमाउरो कुरा गर्नुभयो, ठ्याक्कै भनिदिनु पर्यो आज चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले त्यसो भए कोसँग सङ्गत गरेर हतियार चलाउन सिक्नुभयो?
त्यो हुँदैन, त्यस्तो हुँदैन के त्यस्ता। मैले सङ्गत गरेको छ र मलाई यो क्वेसन नसोध्नुहोस्। सुटिङ भनेको हिर्काउन सक्ने अथवा केही गर्ने, कसैले घोडचडी सिक्छ, घोडा फ्याट्ट चढेर हामी घोडा तलाएर तल तपाईँलाई आउँछ, सक्नुहुन्छ?
सकिँदैन।
सर सकिँदैन नि। मैले भनेको जसले जे पेसा तासै खेल्नेले पनि सङ्गत साथीभाइहरूसँग तास खेल्ने छ भने ऊ तासमै पोख्त हुन्छ भने पछाडि अनि कतिपय मान्छेहरू जे चलायो त्यतिकै गर्छन्। मेरो छोरोले, तपाईँलाई भनौँ म होइन, मेरो छोरोले अब अर्का किन ठुलो कुरो गर्ने होइन, मेरो छोरोले घरमा मोटरसाइकल हुन्थ्यो, शनिबारका दिन मेरो व्यापार व्यवसाय बन्द भए पछाडि टोलमा एक ठाउँ थियो, त्यहाँ बसेर हामी कलकिटी खेल्थ्यौँ कि 2-3 घन्टा 4 घन्टा समय बिताउने बिहा होइन। शनिबारको 10-11 बजीसम्म नुहाइधुवाइसके पछाडि अब 3-4 बजीसम्म कहीँ पनि जानु छैन नि त, कि कहिलेकाहीँ बाहिर घुम्न गइन्थ्यो, कहिलेकाहीँ त्यो अब अलिकति 1-2 दिन बिदा अलिकति लामो बनाइयो भनेदेखि हामी देशकै कुन कुन ठाउँ घुम्न जाने भनेर साथीभाइहरू 4-5 जना निस्किन्थ्यो, गइन्थ्यो। अब काहीँ केही काम भएन, त्यही टोला साथीभाइ 5 जना जम्मा होइन्थ्यो होइन, कहिलेकाहीँ तास खेलिन्थ्यो होइन। जस्तो म दसैँमा तास खेल्छु, हेर्नुहोस्, मैले 10,000 रुपियाँ पैसा छुट्याउँछु म तासको लागि हरेक दसैँमा, मात्र 10,000।
होइन, यो तासतिर गयो, तासतिर गयो।
पहिला चाहिँ पाउनु म तपाईँलाई भन्दै थिएँ, हावा गफ गर्नु न तपाईँलाई, तपाईँको जवाफ मैले यतैबाट दिनुपर्छ कि र बालेन शाहको सङ्गति हो त म, अनि मलाई कण्ठ छ, म अनुसन्धानकर्ता हो, अनि कसलाई सोधेको क्वेसन तपाईँले छोडिदिनु न त्यो हो।
होइन, मैले भनेको हाम्रा, होइन, हाम्रा देशका प्रधानमन्त्री त्यही पनि हतियार चलाउन त जान्ने भएछ नि त।
त्यसकारण मेरो कुरोबाट जोडेर लिएर गएर आन्सर मिलाउनुहोस् होइन।
आन्सर।
यो मलाई म अनुसन्धानकर्ता हो होइन,
तपाईँ अचम्मित पर्नु भएन भने
के को अचम्मित पर्छ? पर्दै म अचम्मित किन पर्ने भने हावा कुरा गरेर यो 70 वर्ष सुशील कोइरालाले जाने हो,
हाम्रा देशका प्रधानमन्त्री हतियार चलाउन सक्ने, जबकि दुई दुई फायर गर्दाखेरि, दुई दुईचोटि फायर गर्दाखेरि निशाना लगाउन सक्ने भनेपछि त खत्रै होइन।
शेरबहादुरले लगाएको हो अचम्म, बालेन शाहले लगाएको लाग्छ त्यहाँ। तपाईँको यस्ता कुरा नगर्नुहोस् क्या तपाईँले, कसले कतिखेर यति अचम्म त त्योभन्दा नि अचम्म भएको थिएँ।
होइन।
ओलीले क्यारिम बोर्डको गोटी टक टक 3-4वटा गोटी एकैचोटि खाएको भिडियो सार्वजनिक हुँदाखेरि पनि क्यारिमको गोटी पनि ओहो, जसले खेलेको थिएन त्यसको लागि त अचम्मै हुन्छ त। अब ओलीको त जेल बस्या, जेल बस्दाखेरि उसको 14 वर्ष जेल बस्दा दिनाचार्य नै क्यारिम बोर्ड खेलेर बिताएको होला नि त होइन, जाने होला जेलमा बसेर पढ्दाखेरि मान्छेले अध्ययन गर्यो होला, त्यो जान्दछ। जसले जेको अध्ययन गर्छ त्यो जान्दछ। मैले भनेको कुरो त्यो, मैले छोरालाई भने, तपाईँलाई भने, मेरो छोरालाई भने, मैले म एसएलसी पास गरेर क्याम्पस पढ्न आउँदा, कलेज पढ्न आएको बेला क्याम्पस पढ्न आउँदाखेरि मेरो घरबेटीको छोरो ऊ मोटरसाइकल चढ्ने, म सँगै पढ्ने भए पछाडि जाउँ मोटरसाइकलमै जाउँ भनेर लिएर जाँदाखेरि पहिलोचोटि मोटरसाइकल चढ्दाखेरि मलाई डर लागेर उसलाई यसरी समातेको थिएँ, हो, डर लागेको थियो।
डर लाग्यो।
मोटरसाइकल पहिलोचोटि चलाउने बेला पनि त्यत्तिकै लागेर महिनौ लगाएर सिक्या हो मैले होइन। मैले हाम्रो हरिविनोद अधिकारी घटना र विचार छैन, उनको भाइसँगको साथी हुँदाखेरि अनि काठमाडौँ शिक्षा क्याम्पस पद्मोदयमा थियो, त्यही पद्मोदयको आँगनमा मैले मोटरसाइकल सम्बन्धी केही ज्ञान लिएँ। अर्को मेरो साथीले शङ्खमूलमा आरएक्स मोटरसाइकलबाट मलाई मोटरसाइकल चलाउन सक्ने बनाइदिए 55 53-54 सालमा। सुरुमा आउँदा मलाई डर लागेको थियो। मैले के भने त्यो चिज हामीले प्रयोग नै गरेका थिएन त त्यो डर लागिहाल्छ नि।
प्रयोग गरेको थिएन।
तर मेरो घरमा मोटरसाइकल थियो, मैले अघि भने म तास खेल्न गएँ, घरमा साँचो थियो, मेरो छोराले पुट्टुको लिएर गएछ, सिकाएको नि केही पनि गरे होइन। ऊ मोटरसाइकल लिएर गएर चौरा लिएर गएर मजाले चलाउँदो रहेछ। 7 क्लासमा पढ्थ्यो, अर्थात् 12 वर्षको, 11 वर्ष चाहन्छु 12 वर्षको थियो, 11-12 वर्षको थियो मेरो छोरो। 12 वर्षको उमेरमा त्यो मोटरसाइकल त चलाउँदै गर्दाखेरि पछिल्लो समय 8 क्लासमा पढ्ने बेलामा मलाई एकजना मान्छेले के भन्यो भन्दाखेरि कस्तो राम्रोसँग चलाउँदो रहेछ यार तेरो छोरो मोटरसाइकल यति सानै उमेरमा होइन, अनि कहाँ चलाउँछ कहाँदेखि भने ए उताबाट लिएर आएको। मैले त्यो मान्छेलाई बानेश्वरबाट फर्किँदै गरेको थियो, तिनकुनेमा देखेँ, सर्र लिएर गएर यो मान्छेले कसरी बाइक चलाउँछ यार भनेर हेर्दै थिएँ। ट्राफिकको बत्ती आउँदाखेरि टक्क लिएर गएर राखो, दायाँ बायाँ केही नगर्ने रहेछ यताउति, यस्तो मजाले बाइक चलायो कि म त अचम्ममा परेँ भनौँ। उसले भन्दाखेरि म अचम्ममा परेँ कि मलाई मेरो छोरो पछाडि मात्रै बस्न जान्दछ भन्ने थाहा थियो। उसले मोटरसाइकल बाहिरभित्र गर्ने।
भनेपछि
अब सुन्नुहोस्, अब मेरो जमाना हेर्नुहोस् के, मोटरसाइकललाई पछाडि बस्दा अँगालो हाल्ने। मेरो छोरोले के गर्यो, मैले मेरो छोराले मोटरसाइकल चलाउँछ अरे भन्ने कुरा मैले अर्काको मुखबाट कस्तो राम्रो चलाउँदो रहेछ भनेर मोटरसाइकल चलाएको गुणगान गाएको थाहा पाएँ। जबकि छोरोले मोटरसाइकल चलाउन सिकाउन दिनु हुँदैन, लड्ला र मर्ला भन्ने मात्रै पिर हो मलाई हो। मैले पछिल्लो पटक त्यो बाइक किन्दाखेरि पावर कम भएको बाइक किनेँ मैले।
अर्थात् 125 सिसीको किन्ने, ताकि बटारेर नदौडियोस्।
नदौडियोस् भन्ने हिसाबले सिकाए।
हामी पनि अपाचे किनौँ भन्थ्यो छोरो, सुन्नुहोस् हो, अपाचे किनौँ, अपाचे किनौँ ड्याडी भन्दै थियो क्या।
अब छोराहरूले बुलेट किन्छन्।
अपाचे किने पछाडि त बटार्ने हो त्यसले, पल्सर अपाचे चाहियो भने त त्यसलाई कुदाउनु हो नि त। अनि सर्वाधिक एक्सिडेन्ट पल्सरमा हुने, अब घरा बाइक भए पछाडि चढाएर छोराले लिएर हिँड्थेँ भने पछाडि मैले अह बाबु म अहिले बुढो भएँ, म त्यो गरम मोटरसाइकल चलाउनु सक्दिनँ, घुमाउनु गर्नु सक्दिनँ, मलाई हलुको मोटरसाइकल चाहिन्छ। मैले गएर म 150 सिसीबाट चढेर गइरहेका मान्छे होइन, 200 सिसी चाहिने मान्छे, चलाउनु पर्ने मान्छे उ गरेर छोरोले जान्ने भयो अरे भने पछाडि मैले 125 सिसीको बाइक किनेँ, ताकि 60बाट माथि गयो बटार्दा कि बटार्दा भ्याइँदैन, कुद्दैन हो।
कुद्दै कुद्दैन, त्योभन्दा अगाडि कुद्दैन।
त्यो भए पछाडि त ओभर स्पिड त मेरो छोरो गएन, चलाएर लिएर गयो नि हो।
हो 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 अँ
मैले आफूले स्वयं कन्ट्रोल त्यसरी गरेँ भने अब तपाईँले भन्नुहोस्, माधव कुमार नेपालले नजान्नु, शेरबहादुरलाई नआउनु, ओलीले थाहा नपाउनु, यस्ता कुराहरूसँग तुलना गरेर हुँदैन।
अँ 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 अँ
बालेन शाह भने मभन्दा नि 15 वर्ष पछाडिको मेरो छोरा जस्तो। अनि अर्को कुरो अपडेटेड, अनि अर्को कुरो जो इभ्यालुएबल छ, मेरो घरमा मोटरसाइकल थियो र मेरो छोराले 8 वर्षमा चलाउन जाने हो होइन।
अपडेटेड अपडेटेड अपडेटेड। अँ अँ
यदि अर्काले मागेर भनेदेखि 8 वर्षमा कसले त्यसलाई मोटरसाइकल छुन दिन्थ्यो र चलाउन जान्नु, कसले छुन दिन्थ्यो र चलाउन जान्नु हो?
अँ हो।
उसले त घरबाट त साँचो फुत्तो झिको, घरभन्दा अगाडि चौर थियो, चौरा लिएर गएर अलिअलि अलिअलि गुडाउनु थाल्यो। दाचाइँले अलिअलि भन्दैछ जेठोले, यसो यसो गर्नुपर्छ भनेर भन्दैछ, दाचाइँले भनेपछि गरेर गर्दै गर्दै लिएर गयो, सेल्फ स्टडी गऱ्यो। अब यो मैले तपाईँलाई यही चिज जवाब किन दिएको भने अब साथीहरू छन्, पढाइ छ हो, पढाइ लेखाइ पनि छ, इन्जिनियर हो, अनि काठमाडौँ बस्नुलाई केटाकेटीदेखि नै काठमाडौँ बसिराख्या हो।
बालेन शाहका साथीहरू छन्। छ। हो। अँ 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 अँ
अब यस्ता सबै भए पछाडि तपाईँको भृकुटी मण्डपमा मात्रै चिठा राख्या हुन्थ्यो हो, गन हान्दाखेरि गन चाहिँ बाङ्गो बनाएर राख्या हुन्थ्यो अथवा टोटा हलुको हुन्थ्यो, जहिले पनि हुन्थ्यो त्यो भृकुटी मण्डपमा मेला लाग्दा दसैँ तिहारमा जहिले पनि लाग्दाखेरि तपाईँको भित्र लिएर गएर मृग ऊ सबै राख्ने, अनि परसम्म लिएर गएर खरायो मृगका टाउका बल राखेका हुन्थ्यो, बल झारे पछाडि उपहार पाउने भनेर भन्थे।
अँ अँ कति सालतिरको कुरा यो चाहिँ? अँ अँ अँ
अनि गोली हान्न पाउँदाखेरि बन्दुक त्यहीँ राखिदिया हुन्थ्यो, टोटा हामीले किन्न पर्ने 5 रुपियाँ गोटा, 5 रुपियाँ गोटा टोटा किन्ने, 25, 30, 40 रुपियाँमा किनो, 50 रुपियाँमा किनो, 8-10वटा दिन्छन्, हिर्काउँदै जाने। 10 रुपियाँको बिस्कुटदेखि लिएर गएर नजिक नजिक भयो भने 5 रुपियाँ 10 रुपियाँ जाने बिस्कुटहरू, पार्लिजीहरू यताउति उपहार राखेका हुन्थ्यो। अलिक पर गए पछाडि बियर, अनि त्यस पछाडि गएर प्याकेट बाक्सै प्याकेटको ऊ, अनि पैसै 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ यस्तो यस्तो राखेर प्रोबेबिलिटीको आधारमा राखेका हुन्थ्यो। अब त्यो ठाउँमा गएर त्यो गेम खेल्न थालिसके पछाडि 1000 रुपियाँ जित्ने उद्देश्य राखेको मान्छेले परको ठोक्ने सिप सिक्दैन हो।
हो, यही सिलसिलामा ठिक उहाँले त्यहाँ सिक्नुभयो।
यस्तै सिकियो एक। अनि दोस्रो कुरो तपाईँको यो देशमा त्यो मात्रै होइन, उनी यो देश पनि छोडेर बाहिर गएका छन्, त्यहाँ पनि त यो अवसर पाए सिके होलान् होइन।
अँ
अब तपाईँले आजभोलि सुन्नुहुन्छ नि त, बलरामको इन्टरभ्यू आएछ नि टिकारामसँग, अस्ति न सुरेन्द्र केसीसँग आएको, बलराम सापकोटाको होइन।
अँ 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 अँ
अब 5 कक्षा नि पढ्या होइन, काठमाडौँ आउँदाखेरि चप्पल लाएर आएको हो कि भन्नु न।
हो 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 हो
अब अहिले दिनको 2 करोड कमाउँछु भन्दाखेरि आजभोलि म यहाँ वर्षौँदेखि युट्युबमा बोल्ने भन्दा अब बलराम सापकोटा भाइरल छन्। तर बलराम सापकोटा पहिल्यैदेखि त्यो एउटा होइन डन ग्याङतिर उनी होइन, त्यो उनको त राम्रै छवि बनाएर बस्या, त्यो एउटा सर्कुलले त बलरामलाई जम्मैले चिन्थ्यो हेर्नुहोस्।
हो अँ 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 हो
तर सामान्य पिपुलले चिनेको भनेको त अस्तिका दुईवटा इन्टरभ्यूले होइन भने बाहिरले होइन बन्छ त्यो मान्छेले सङ्घर्ष र त्यो जम्मै बलरामले पढेर जानेर गरे होइन नि।
इन्टरभ्यूले हो हो हो, यही कुरामा चाहिँ हो, यही कुरा चाहिँ मैले जोड्न खोजेको चाहिँ के हो भने एकाएक फायरिङ गर्ने जसरी इच्छा पोखे नि बालेन शाहले नेपाली सेनाका अफिसरहरूको अगाडि हतियार चलाउँदाखेरि चाहिँ नेपाली सैनिकको मनोबल अथवा नेपाली सैनिकहरू चाहिँ अचम्मित परे भनेर पनि बाहिर आयो, यसलाई चाहिँ के हुन्छ होला?
त्यस्तो त केही नै हुँदैन, त्यो केही हुँदैन।
अँ
सुन्नुहोस्, त्यस्ता कुराहरू काहीँ के पनि हुँदैन। हेर्नुहोस् के हुन्छ भने रेन्ज अहिले हाकिमहरूसँगै हो, प्रधान सेनापति भन्दा नि माथितिर होइन भने
अँ प्रधान सेनापतिको के अरे रक्षा मन्त्री पनि आफै हुनुहुन्छ।
सुन न, प्रधान सेनापति भन्दा नि माथिको सेनापति होइन हो।
ओ हो
उनलाई मलाई आउँछ भने पछाडि तपाईँसँग गाडी छ होइन, मलाई गाडी चलाउन आउँछ होइन, ल्याउनु त म अलि परसम्म गएर आइहालौँ, मलाई अलि हतार भयो, यो सामान अलिकति लिएर जानुपर्ने छ, म घर पुऱ्याएर आउँछु।
अँ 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 अँ
तपाईँले मलाई चलाउन जान्दछु भनेर चाबी ल्याउनु त भन्यो भने नि, तपाईँलाई चलाउन आउँछ कि आउँदैन भनेर तपाईँले मलाई सोध्नुपर्छ। यति सामान लिएर जानुपर्ने भयो, मोटरसाइकलमा अप्ठ्यारो हुने भयो, त्यो गाडीको चाबी ल्याउनु त म घर पुऱ्याएर आइहाल्छु, तपाईँ एकछिन बस्ने होइन, मलाई गाडी ल्याउनु त एकछिन भन्यो भने तपाईँले मलाई यतिको सङ्गत गरिसके पछाडि र यो हैसियत भए पछाडि चाबी माग्दै गर्दाखेरि तपाईँलाई गाडी चलाउन आउँछ भनेर सोधिराख्नुहुन्छ?
होइन, राज्यको पैसाबाट गोली किनिएको हुन्छ, हतियार किनिएको हुन्छ, त्यहाँभित्र चाहिँ चलाउनका निम्ति त भन्नु खोजेको प्रश्न।
पढ्नुहोस् नकराउनु। हावा कुरा फेरि कस्तो कुरा गरे नि, हावा। तपाईँ यति पनि पत्रकार भएर ज्ञान छैन त्यति, भर्खर भन्दैछु, तपाईँले मलाई सोध्नुहुन्छ गाडी चलाउनु तपाईँलाई आउँछ भनेर, मैले तपाईँसँग तपाईँको गाडी ल्याउनु त म त्यहाँसम्म गएर आइहाल्छु, एकचोटि मलाई दिनु त त्यहाँ सानो सामान लिएर आउनु पर्ने भयो, मोटरसाइकल आउँदैन, गाडी लिएर जान्छु म भने, चाबी दिनु त मलाई भने पछाडि तपाईँ मलाई गाडीको चाबी दिँदाखेरि तँलाई गाडी चलाउन आउँछ भनेर सोध्नुहुन्छ। जबकि मैले के भने भने मेरो मोटरसाइकललाई गएर त्यो सामान ल्याउनलाई अटाउँदैन, म तपाईँको गाडीको चाबी ल्याउनु त म गाडीमा लिएर आउनु पर्ने भयो त्यो सामान भने पछाडि मलाई नआउने भयो, म यसरी तपाईँसँग चाबी नै माग्दिनँ, माग्छु। अनि तपाईँले तपाईँलाई गाडी चलाउन आउँछ र भनेर सोधिराख्नुहुन्छ। यति कन्फिडेन्सको साथ भनेपछि हो।
सोधिँदैन, सोधिँदैन, सोधिँदैन।
अब प्रधान सेनापतिभन्दा माथिल्लो दर्जाको मान्छेले अब रक्षा मन्त्री पनि अब प्रधानमन्त्री पनि दुवै भए पछाडि त्यो व्यक्तिले गोली म चलाइ हेर्छु भनेर भनेपछि एकचोटि काटौँ।
रक्षा मन्त्रीले, प्रधानमन्त्री पनि।
अनि त्यो मागे पछाडि तपाईँ प्रधानमन्त्रीले होइन त्यो कति पर्ला, 500 हजार रुपियाँ पर्ला एउटा टोटाको, बन्दुक त अहिले किन्नुपर्ने होइन नि भनेपछि त्यो तालिमकै लागि लिएर आएको त हो, खर्चै हुने त हो नि।
अँ अँ ओहो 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 ओहो
अनि त्यो 5वटा म पनि चलाउँछु भनेर दुईवटा तिनवटा गोली हानेर तिनवटा टक्क लागेर 1500 रुपियाँ पैसा बराबरमा प्रधानमन्त्रीले आफ्नो इच्छा प्रकट गर्दाखेरि कत्रो चाहिँ रासो सिद्धियो भनेर तपाईँले मलाई क्वेसन सोधे भने नि
अँ अँ ओके, ठिक छ, ठिक छ। हाम्रा प्रधानमन्त्री हतियार चलाउन पोख्त रहेछन्, राम्रै भयो।
केही गर्नु पर्दैन। मल्टी
ट्यालेन्ट।
ट्यालेन्ट रहेछन् भन्ने कुराले बुझ्नुपर्छ।
ओके
एउटा कुरो के हो भनेदेखि होइन, यी किन नबोल्ने हुन् फेरि
पनि ओके, हतियार चलाउन सक्ने पोख्त रहेछन् हाम्रा प्रधानमन्त्री।
अहिले यो मल्टी ट्यालेन्टेड रहेछन् भने अर्को ती बरु कमजोरी भनौँ न, कमजोरी सदना गएर सटिकली समराइजमा भन्दिनँ चाहिँ किन, कारण के आउँदैन भनेर त पत्याउँदैन त बोधराजले।
अँ अँ
बालेन शाहलाई गएर सदना उत्तर दिन आउँदैन भन्दाखेरि त म त पत्याउँदैन, किनभने हिजोका मन्त्रीहरू लेखेर दिएको त पढ्न जान्दैनन्, त्यस्ताले सम्बोधन गरेका ठाउँमा लेख्दै नलेखिकन ठाउँको ठाउँको प्रश्नको उत्तर दिने मान्छे होइन, मान्छेलाई जस्तो तपाईँले मलाई तयार गरेर बोलाएको हो, यो विषयमा छलफल गर्छु भनेर आएको हो होइन नि।
होइन होइन होइन।
अहिले ऋषिजीले मलाई फोन गर्नुभयो, ऋषिजीले भन्नुभयो के भनेदेखि होइन आज युवा दिवसको निम्ति तपाईँ आउनुहोस् भन्नुभयो।
ओ हो।
तर युवा दिवसको भने पछाडि मैले त युवाहरूको बारेमा के गर्ने कसो गर्ने ती कुराहरूको तयारी गरेर जान पाउँछु र मैले सटिकली समराइज गराएर 3 मिनट 5 मिनट 7 मिनट जति बोल्ने टाइम भेट्छु त्यतिलाई बोल्ने शब्द बनाउन भ्याएँ नि त। तर तपाईँहरूले अन्तर्वार्तामा आउँदा दिन त यो विषयमा फोन गर्छु भनेकै होइन, सर कहाँ भने फलाना आउनु न, कुदिहाल्नु न, यहाँ आउनु न एउटा अनि आए पछाडि ल सर अलि हतार छ भने ल बस्नु न त सर, मिलाइहाल्ने क्यामेरा ठोकिहाल्ने, ल क्वेसन सोध्नु भने पछाडि प्रश्न सोधिहाल्ने उत्तर।
ल कुदिहालौँ, कुदिहालौँ, लिइहालौँ न, लिइहालौँ न। हो हो हो।
जस्तो आजको प्रश्न म यहाँभित्र चिरन्जेलसम्म अहिलेसम्म मैले सामाजिक सञ्जालमा भेटाइदिएन, म आफ्नै काममा व्यस्त थिएँ होइन, दुई चारवटा आइसके अन्य कुराहरू हेरे होइन, मैले हेर्दाखेरि त्यो आइपुगेको थिएन, मैले देखाइ नि थिएन, भित्र पसिया छैन, तपाईँ क्वेसन सोधिहाल्नुहुन्छ, अब यसको एन्सर त दिनै पऱ्यो।
अँ तपाईँले सोध्नुभयो। अँ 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 ठिक छ।
योसम्म त हामी जतिको मान्छेले तपाईँलाई जस 5 मिनट त अल्मल्याइदिए त उत्तर दिन सकेँ भने, अनि बालेन शाह जसले क्वेसन 2 दिन अगाडि बनाइदिएर 2 दिनपछि गएर जवाफ दिनुपर्छ भने उत्तर लेखिकन उत्तर कण्ठ गरेर जान भ्याइन्छ हो
अँ ठिक छ। अँ ठिक छ, ठिक छ। अब उहाँले त
भने त्यहाँ नदिया हो त भने पछाडि यो चाहिँ कारण के, यो चाहिँ खोजौँ, नजानेर होइन नदिया हो। अब यसलाई पेल्या भन्न मिल्छ धेरै समय पछाडि, केही समय पछाडि होइन जस्तालाई त्यस्तै गरे हो, ठिक छ भन्ने बित्तिकै गर्नुपर्छ।
यी क्याउ क्याउ गराइरहेछन्, यिनकै पछि लाग्ने भन्न पाइन्छ। तर सधैँ अन्त गयो भनेदेखि त भाग्या रहेछ हो रहेछ भनेर पत्याउनु परेन, त्यो हुन्छ क्या।
ओके, अब यति बेला चाहिँ भोलि शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ। शेरबहादुर आऊ देश बचाऊ भन्दै नारा लगाउने तयारी भएछ एयरपोर्टमा, यसलाई कसरी लिनु भएको छ?
कसरी नि ल्याएको छैन। तपाईँलाई मेरो यो निर्देशनात्मक आदेश
मलाई आदेश भन्दा पनि यहाँ आए, यहाँ त्यही लेखिएको छ।
सुन्नुहोस्, तपाईँलाई मेरो तर्फबाट निर्देशनात्मक आदेश, त्यहाँ जानुहोस्, फोटो खिच्नुहोस्, हरेकको अनुहार ट्याक ट्याक आउने गरी तपाईँले फोटो खिचेर ल्याउनु होला।
आदेश हुन्छ। सबैको अनुहार आउने गरिकन।
जति आउँछन् भ्याएसम्मको तपाईँले फोटो खिच्नुहोस्, जुम गरी गरी ट्याक ट्याक, अझ स्न्याप पनि हानेर ल्याउनुहोस्, ट्याक ट्याक।
किन किन?
तिनीहरूलाई भाटभटेनीमा जलाउँदै गर्दा तोडफोड हुँदा त्यो ककलले के के सामान लिएर गएको भन्ने कुराको रेकर्ड थियो नि, हो। त्यसै गरी भाइरल गराउनुपर्छ त्यहाँ जानेहरूलाई,
ए, शेरबहादुर देउवालाई स्वागत गर्ने मान्छेलाई भाइरल बनाउनु पर्छ।
बनाउनुपर्छ। भ्रष्टलाई स्वागत गर्ने कस्तो रहेछ भनेर क्या
ए, भ्रष्टलाई स्वागत गर्ने कस्तो रहेछ, कस्तो रहेछ?
गर्ने कस्तो रहेछ। नेपाली जनताका अगाडि तिनको अनुहार छर्लङ्ग पार्नु पर्दैन। अहिले टेक्नोलोजीले दिएको छ अधिक यति फेसिलिटी प्रयोग नगर्ने सही ठाउँमा। त्यसकारण तपाईँ जाने फोटो खिचेर ल्याउने। भ्रष्टाचारी ए बाबा दिग्विजय गरेर वर्ल्ड कपै हानेर आयो जस्तो कुरो बाबु,
तपाईँले
भ्रष्टाचार गरेर नोट डढेर भागेर गएको भगौडो फर्केर आउँदाखेरि देश बचाउन जान्छ भने पछाडि त्यस्ता थुक्न लायक पात्रहरूलाई फोटो खिचेर ल्याउनु पर्दैन।
काङ्ग्रेसका 50,000 कार्यकर्ता चाहिँ एयरपोर्टमा सहभागी हुँदैछन् रे।
आउँछन् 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 50,000।
50,000।
काङ्ग्रेसले मा छ नि, काङ्ग्रेसले नेपाली काङ्ग्रेस एक भएर चुनाव अगाडि, चुनावभन्दा अगाडि त्यो शक्ति प्रदर्शन भनेर देखाउँदाखेरिको बहुमत प्राप्त सरकारको दल हुँदाखेरि 35,000 कटाउन सकेका छैन अहिलेसम्म मान्छे। 50,000 भ्रष्टाचारी आउँदाखेरि त्यहाँ मान्छे जान्छन्। चाहिने कुरो तपाईँको क्यामेरालाई ठिक हुने भएर भने मैले त्यति आउने
त्योभन्दा धेरै आउँदैनन्।
कहाँबाट जान्छ? जम्मैतिर तपाईँले तलबाट निहुरेर भिड देखाउनुपर्छ।
ए, तलबाट निहुरेर चाहिँ ड्रोनबाट खिच्यो भने त केही पनि हुनेवाला छैन। अनि काङ्ग्रेसीहरू चाहिँ किन, काङ्ग्रेसीहरू किन यो उत्साह भयो शेरबहादुर देउवालाई चाहिँ किन, कि कार्यकर्ताहरूलाई भेला गर्नुको कारण चाहिँ म यहीँबाट सुदन गुरुङले च्याप्प समातेर लिन्छ भनेर डरको कारणले हो कि के हो भन्नुहोस् त?
लाज हुँदैन मान्छेलाई। एक किनुवा कार्यकर्ता लिएर आए पनि हो, ऊ हो। मलाई जहाँसम्म लाग्छ म मारामा सहमत छु। गगनदेखि रिस उठ्या रविलाई रवि समूहले त्यहाँ गएर काङ्ग्रेसी समूहभित्र छिर्दियो भने मात्रै ठुलो सम्भव हुने हो, नत्र यो देशमा देशभरि जम्मा 8-17 लाख काङ्ग्रेस, चुनावका दिन त एकै ठाउँमा भेटिँदैन काङ्ग्रेस 3,000, चुनावका दिन त भेटिँदैन। सबैभन्दा बढी भोट ल्याउँदाखेरि नेपाली काङ्ग्रेसको पहिलो पार्टी हुँदाखेरि पनि भोट माग्न हिँड्दै गर्दा चुनावी सभामा पनि जुलुसमा मान्छे देखिँदैन, बाक्सामा भोट देखिन्छ नेपाली काङ्ग्रेसको। अहिले वाइड बडी जस्तो बेजतीका पछि मान्छे आउँछ भनेर के को क्षमता? ए भोलि त हो नि, कुर्नुहोस् न, बेकार हिजै आउँथ्यो, आज लाज मर्दो बनाएर राति आउँथ्यो, कुर्को जान्थ्यो घर। यिनले या बस्नेहरूले यी छन् नि, अब टिके महतले भनेर को आउने?
ठिकै महतले भनेर।
स्काउट खड्का जान्छ, अर्को कसलाई ल्याउँछ?
राम्ररी खतिवडा।
टाइमरी खतिवडाको म अहिले भन्न सक्दिनँ, पार्टीको टिकट रुख उतै गयो भने जाला नत्र टाइमरी खतिवडा टाइम हेरेर विचार गर्ने हुन्, होइन?
किन? ए, टाइम हेरेर विचार गरिरहन्।
विचार गर्ने हुन्, गगनको टिकट बोकेर गए होइन, होइन। अर्को तपाईँको के अरे पूर्णबहादुर ती छोडिदिनु न, ती क्लबका मान्छेहरूको त छोडिदिनु न, क्लबका त गइहाल्छन् नि।
पूर्णबहादुर खड्का।
लाज मर्दो बिपीको छोरो त उहाँ त्यो बाउको इज्जत बेचेर खाने ग्याङमा परिसकेका छन्।
किन यस्तो गरेका छ? तपाईँ पनि त पहिला कुनै समयको त काङ्ग्रेसी हो नि त,
जाउन् भने जाउन्, यस्तै देखेर छोडिदिए हो नि त मैले।
यस्तै देखेर छोड्नु भयो।
यस्ता पछि लागेर जो आफै खत्तम छ कसले चाहिँ सुन्दर बनाउनु सक्छ, पछि लागेर खत्तमको पछि लागेर उत्तम होइन्छ।
भइँदैन,
खत्तमको पछि लागेर उत्तम होइन भइदिया भए झिँगाले म पार्दैन क्या,
झिँगाले म पार्दैन।
बनाउँदैन। झिँगाले म बनाउँदैन, झिँगाले औँसा पार्छ, म पार्दैन। म पार्नलाई मौरी चाहिन्छ।
अब बुढीलाई छोडेर छोरालाई छोडेर आउनुभएछ, बुहारीलाई पनि छोडेर आउनुभएछ, एक्लै चाहिँ शेरबहादुर देउवा नेपाल फर्किनुको कारण चाहिँ के?
टेस्ट गर्न आएको समाउँछ कि समाउँदैन भनेर हेर्नलाई।
ए, टेस्ट गर्न।
समाते नि त्यो 22-23 वर्षको बुढो धेरै दिन बस्नु पर्दैन। विष्णु पौडेल त छुटो हो, ओली पनि छुटो हो, अब म पनि छुटिहाल्छु नि।
छुट्यो।
15 दिन नेपालको न्याय ला म गएर आउँछु भनेर आएको हो।
ए 15 दिन पछि।
समातिहाल्यो भने पनि त्यति हो, नसमातेदेखि त होइन, नसमात्यो भनेदेखि अनि तिमीहरूलाई नि बाटो खुल्छ नि त भनेर गएर आएको हो त्यो, होइन। त्यहाँभन्दा बढी अरू केही पनि नगर्नुहोस्। अब अहिले भ्रष्टहरूको संरक्षित हुनुपर्नेलाई भ्रष्ट एकीकृत अभियानमा ती जोडिन्छन्। त्यो जोडिएर नेपालै बस्यो भनेदेखि धुन्धुकारी, पतञ्जली, नागराज, गिरिबन्धु होइन, अनि व्हाइट बडी, शरणार्थी, भुटानी, 50 लाखे, न्यून भिजिबिलिटी, अनि त्यसपछि गएर बाल मन्दिर, सुडानी होइन, स्काउट, टेरामक्स, पानी ट्याङ्की, आठ आना, बतासे, जापानिज अधिकारी, यो के अरे त्यो बलराम लिचीबारी होइन, राजकुमार लिचीबारी होइन, यस्तै यस्तै जम्मा हुन्छन् होइन, ज्यानमा र ज्वालाहरू होइन।
घडी।
अनि त्यसपछि गएर यो के अरे हाम्रो वर्षमान 24 क्यारेट, अर्को हङकङवाला त अब त्यति भेटिँदैनन् अब होइन। यस्ता यस्ता पात्रहरू, बतासे भट्टराईहरू, अनि ठोक्ने बस्नेतहरू, यी एकै ठाउँ, यिनीहरू यता एक एकै ठाउँ भयो भने पनि त्यो अचम्म मान्नु पर्दैन।
त्यसो भए भ्रष्टाचारीको अध्यक्ष बन्न नेपाल फर्केका हुन् शेरबहादुर देउवा?
यस्तो हुन्छ नि, तपाईँले एउटा कुरो के छ भने तपाईँले सेट थ्योरी पढ्नुभयो, पढ्यो, सेट थ्योरीमा सङ्ख्याहरू दिया हुन्छ अनि त्यसबाट विभिन्न खाले सेट बन्छ होइन।
सेट थ्योरी पढियो।
जस्तो अङ्कहरूलाई नै भन्यौँ भने हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 भनेर हाल्यौँ। यसबाट एउटा समूह बनाउनुहोस्, एउटा समूह बनाउनुहोस्। के समूह बन्छ? नेचुरल नम्बरहरूको समूह बनाउनुहोस्, पुरै युनियन र समूह एउटै बन्छ होइन। अब त्यसमा तपाईँले ओड नम्बर र इभन नम्बर भनेर जोड र बिजोड छुट्याउनुहोस्। 1 3 5 7 9 11 13 15 17 19 21 23 25 27 29 एकतिर राख्छौँ। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 अर्कोतिर राख्छौँ। जोडहरूको समूह र बिजोड समूह भनेर राख्छौँ। त्यस पछाडि रुट नम्बरहरू अथवा प्राइम नम्बरहरू भनेर राख्छौँ हामी। 2 3 5 7 11 13 17 23 29 हो, त्यसरी राख्छौँ। अरूलाई संयुक्त समूह भनेर बाँकीलाई लेख्छौँ। समूह राख्दै लिएर जाँदाखेरि अब रुट नम्बर र बिजोड नम्बरमा पनि उस्तै उस्तै भेटिन्छन्। जोरमा नि भेटिने, रुटमा नि भेटिने, के रुट नम्बर प्राइम नम्बर पनि जोर नम्बर पनि भएको कुन? त्यही 2 होइन, सुरुको 2 होइन, त्यो बोद्रा जस्तो जता नि मिल्यो भेट्यो। अब बाँकी रहेको 3 बिजोरमा भेटिन्छ होइन, प्राइम नम्बरमा भेटिन्छ, ओड नम्बरमा भेटिन्छ, इभन नम्बरमा भेटिँदैन। यसरी समूह विभिन्न किसिमका बन्छन्। 5ले भाग जाने समूह 5 पनि आउँछ, 10 पनि आउँछ, 15 पनि आउँछ, 20 पनि आउँछ, 25 पनि आउँछ, 30 पनि आउँछ। 3ले भाग जाने 3 आउँछ, 6 आउँछ, 9 आउँछ, 12 आउँछ, 15 आउँछ, 18 आउँछ। हो, 3ले भाग जाने सङ्ख्याहरूको समूह छुटिन्छ होइन। हो, यस्तै सेट थ्योरीको समूह छुटाए जस्तो भ्रष्ट समूह खोइ भने पछाडि यहाँ छ होइ यति हो
शेरबहादुर देउवा भ्रष्ट समूहको अध्यक्ष बन्नका निम्ति मात्रै आएका हुन्, अरू केही पनि होइन।
त्यहाँ। अनि त्यसमा नेचुरल नम्बरको पनि परो त्यहाँ, प्राइम नम्बरको पनि परो त्यहाँ, 5ले भाग जाने नि परो त्यहाँ, 3ले भाग जाने नि ल्याइयो, यही भेटिन्छ, आउँछन्।
सबै त्यही आउने भयो। ओके, अब यो यसो हेर्दाखेरि प्रचण्डको छोरी गङ्गा दाहालको सम्पत्ति पनि छानबिन सुरु भएछ। शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाको पनि सम्पत्ति छानबिन सुरु भएछ। उहाँहरूको सम्पत्ति बुझाउनु भएको थियो विवरण, त्यो विवरण अनुसारको सम्पत्ति स्रोत खुलाउन सक्नु भएन, पुनः पत्र काटेछ अख्तियार दुरुपयोग अनुसन्धानले। यो घटनालाई कसरी लिनु भएको छ?
यो त सामान्य हो, छोडिदिनु न। मुद्दा परिसके पछाडि, प्रश्न उठिसके पछाडि सम्बन्धित निकायमा प्रश्न जान्छ। सम्बन्धित निकायलाई आफूले उसको जवाफ माग्छ। जवाफ मागिसके पछाडि चित्त बुझेन भने चित्त बुझ्ने कारण लिएर आउँछ र अकुत देखियो भनेदेखि अदालतमा लिएर गएर मुद्दा पेस गरिदिन्छ। अदालतले अख्तियारको दाबी पुग्ने प्रमाणहरू भेटियो भनेदेखि उनीहरूलाई दोषी करार गर्छ र सजाय तोक्छ। यो कानुनी प्रक्रिया हो। यो बिचमा कुनै पनि चिज मिलेन भने अदालतलाई, अख्तियारलाई नै चित्त बुझ्ने अवस्था आयो भने अदालतै जाँदैन। अदालतलाई चित्त बुझेन भने रिटै हुन्छ, व्यक्तिले फस्नु पर्दैन। अदालतलाई चित्त बुझ्ने कारणसहित दाबी गरियो भने दाबी पुग्छ।
दाबी पुग्यो भने सजाय र जरिवाना तोकिन्छ। यो कानुनी प्रक्रिया हो, गर्नु यही पर्ने हो। बालेन सरकारलाई देवानदेखि बोधराजको आग्रह त्यही हो, पहिला सुनवाई त्यसपछि थुनवाई।
थुनुवाई।
यो पहिलेदेखि भने यो गरेनौ भने तिमीहरू सिद्धियौ होइन। अब तिमीहरू आफ्नालाई छान्दैनौ, अर्कालाई छाड्दैनौ। अब प्रतिशोध भनिन्छ, प्रतिशोध भने पछाडि इज्जत घट्दैन, घट्दैन नि।
गर्दैन, गर्दैन, गर्दैन।
जोगिन ठाउँ पायो नि त प्रतिशोध नि। बाल मन्दिरको जग्गा के ललिता नेपालको जग्गा बेच्ने, बेच्नलाई के अरे आदेश गर्ने, तोक लाउने, तोक आदेश गर्ने, अर्डर गर्ने।
हो।
हाम्रो सीतामढी नेपाल,
सीतामढीमा जन्मेको कारणले।
सीतामढी नेपाल। अनि मैले कहाँ गरेको छु पर्छ त्यो के ओलीले मेरो प्रतिशोधको निम्ति गरे, आम जनताले भनिरहेछन् नि भन्छ। पतञ्जलि 4 करोड रुपियाँ जा अब समातेर सही गरिदियो होइन। 4 करोड समाएको त थाहा छ नि त, गल्ती कति हो थाहा छैन भने पनि जब 4 करोड यति
जम्मा 4 करोड बिचरा सीतामढी।
सीतामढी नेपालले त्यो खाइदियो। अब पतञ्जलीलाई त्यसले ठाडो निर्देशन दिएछ, फाइदा नभई काम गर्ने मान्छे होइन। एकनाथ ढकालको पछि लागेर
होली वाइन।
होली वाइन खाएर विश्व भ्रमण गर्न हिँड्ने ऊ, अनि यहाँ आएर धर्मका र ठुला पढ्छ के वा नारायण पण्डित छ नि पोखरेल, नारायण पोखरेलको जिङ गरेर भाषण गर्छ, वर्तमान परिप्रेक्ष्यमा हामीलाई अपमान भयो भनेर भन्छ। यस्ता पाङ्न पुछारकाहरू केही समय थियो तिमीहरूको रजगज थियो, भयो सक्यो, अब जाऊ छ्या जाऊ। अब
अब जाऊ। अब त्यसो भए जुन यो प्रचण्डज्यूको छटपट्टि छ नि, यो छटपट्टिलाई कसरी हेर्नु भएको छ? कहिले ओलीसँग मिलाएको छ, कहिले के छ, अब छोरीको पनि त्यस्तो।
उसको छटपटी त जम्मै गलत काम, कार्यकर्ताको आदर्श बढी, सत्ता पुगेर गरे गलत काम बढी, छटपटी त्यही हो। झुकियार लिएर आए पछाडि होइन माया गर्ने बुइनी भन्ने, त्यसको भुँडी बढिया देखे पछाडि अनिखेर लाज भयो भनेर हिँड्ने, सबैलाई चिनाउने मेरो आफ्नै बहिनी हो तिहार टिको लगाएको भन्ने, सँगै हिँड्ने बहिनीको बिहे नगरिकन गोद भराइ भए पछाडि अनि छटपटी भयो, त्यति हो।
प्रचण्डलाई यो भनेको कुरो अलिकति प्रश्न पारिदिनु पर्यो।
आफ्ना कार्यकर्तालाई हामी कम्युनिस्ट हौँ, हामीलाई सम्पत्तिको जरुरतै छैन भनेर नारायण काजीलाई अंश बुझेर अंश बेचेर पैसा लिएर आएर पार्टीमा हाल्न लाए हो कि 62 साल हाले होइन नारायण काजीले पार्टीको चिनकाजीसँग भिन्न भएर आउँदा गोर्खाको सम्पत्ति बेचेर मेरो 8 लाख रुपियाँ मध्ये 6 लाख ऋण सिन तिरेँ मैले, बाँकी रह्यो यो 2 लाख, यो आजदेखि यो 2 लाख पनि पार्टीलाई, म पनि पार्टीको भनेर हात छोडाएको होइन।
नारायण काजीलाई। ओ
त्यही भएर मैले राति सपना देखाएँ होइन त अस्ति अब के राष्ट्रिय सभा आए पछाडि होइन, सपना कस्तो देखाएँ मैले नारायण काजीलाई,
कस्तो देख्नु भयो?
आएको तलब साथीलाई जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु, हाय हाय भनेर नारायण काजी नाचे सपना देखाएँ मैले।
नारायण काजीले नाचेको सपना देख्नुभयो?
देखिनँ। अनि पैसा कस्तो कुरो गरेँ नि, कार चढेर हिँडेको छ, जहाँ भने ती पुगेको छ, अब राष्ट्रिय सभाबाट आएको तलब मलाई चाहिँदैन भनेको छ, कोभिड कोषमा हालिदिनु रे, आएको तलब पार्टी साथीलाई, जग्गा जमिन पार्टीलाई, म सर्वहारा भएँ है, मैले भएको सम्पत्ति जम्मै बेचेँ र यो पार्टीलाई जिम्मा लगाइदिएँ।
साथीलाई, पार्टीलाई, अनि कसरी बाँचिरहेको
अब अनि राम्रो लुगा चाहिँ कहाँबाट आयो, मिठो चाहिँ कसरी खायो, गाडी कसरी चढ्यो, सुकिलो मुकिलो कसरी भयो?
थियो? गाडी कहाँबाट चढ्यो?
अनि बोधराज नेउपानेले राति सपना देख्दैन नारायण काजीलाई यसरी भने जस्तै जस्तो नारायण काजीलाई हामीले नारायण काजी जतिको मान्छेलाई यति भन्न सकियो भने धुन्धुले त नामै धुन्धुकारी भने त मैले छोराछोरीको स्थिति हेर्नुहोस् त्यहाँ, नातिको अहिलेको रिसोर्टतिरको बिना मोहरसँग हिँड्दाखेरिको त्यसको पोजिसन त जिउडाल त यताउति हेर्नुहोस् तपाईँले, बिना मोहरको छोराको अहिलेका गतिविधि हेर्नुहोस् तपाईँले त्यहाँ।
कहाँबाट चढ्यो? बिना मगरको?
अनि त्यो मुने ब्यागदेखि लिएर हिँड्ने धुन्धुका छोराछोरीका हालतहरू हेर्नुहोस्, उसको उपभोग हेर्नुहोस्, उपभोग
30 लाखको ब्याग छोरीको
4 लाख त एक रात सुतिया ट्वाक खाएर सुत्नलाई त को सुतिया मात्रै 4 लाख तिरेर लागेको अरे भन्ज्याङमा एक रातको। त्यही बेला टाउको फुट्ने गरी जाँड खाएर वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्टै फुट्या होइन।
प्रचण्डले 4 लाखको एक रात सुतेको।
अहिले गएर सोध्नु लागेको भन्ज्याङको त्यो रिसोर्टमा गएर अहिले तिर्नु न, एउटा रुमको कति पर्छ भनेर सोध्नुहोस् त्यहाँ।
लाखुरी भन्ज्याङमा गएर बुझ्ने हो भने
हो नि, कति छ र त्यो? 3000 3500 त हो नि, 2500 कि 3000 छ डलर, डलर।
डलर। आम्मामामामा, त्यति महँगो रहेछ नेपालमा।
अनि त्यहाँ सुत्या होइन, अनि त्यो सुत्दाखेरि त्यो राति वाका आए पछाडि एक्लै सुत्या बेला टोयलेट टाँगेर वाका गर्ने बेला होइन, बुढो ज्यानले नथाने पछाडि ढ्वाक्क ठोकिएर भित्ता ठोके पछाडि प्वाट्टै फुट्यो होइन त यहाँ। अनि त्यो मान्छेको दिनाचार्य अब छोरीका घरमा डड्यानोट र त्यो सम्पत्ति यो हिजो आफूले आफूलाई गाड्ने खाल्टो आफै खोज्ने कार्यकर्तालाई त्यसरी झुक्याएर ल्याएको छ नि त। अनि त्यसले थाहा पाएको दिन के गर्छ त्यसले? ए मैले यो शरीरमा बोकिया गोली, ए तेरो घरमा त्यत्रो सम्पत्ति, त्यसैले सिद्ध्याउँछ। उसलाई हामीहरूको भ्रष्टाचारी भनेर डर लाग्यो होइन कि ऊभन्दा गतिला भ्रष्टाचारीहरू देशमा छ्यापछ्याप्दै छन्।
प्रचण्डभन्दा भ्रष्टाचारी छ्यापछ्याप्दै छन्।
अरे देशमा छ्यापछ्याप्दै छन्, उसले किन डराउनु पर्यो? ऊ त धेरै तलको मान्छे हो नि त, अस्ति बिहानबाट सुरु गरे त हो नि 15 वर्ष अगाडिदेखि। उसले त घुस खानु त 10-15 वर्ष पार्टीभित्रको आन्तरिक घोटाला गर्न 20 वर्ष अगाडि सिकिया, सरकारी स्रोता घोटाला गर्न 15 वर्ष अगाडि सिकिया मान्छे त्यो होइन, या त 30 वर्षदेखिको अनुभवी व्हाइट बडी देउबा छँदैछ, ऊ त कति तल पर्छ पर्छ नि। तर उसलाई छटपट्टि के भयो? कार्यकर्तालाई सर्वहारा, आफू सर्वहारा आहारा,
सर्वस्व, सर्वस्व आरा,
सर्व आहारा, जनता छोरा सर्व हारा, आफू सर्वस्व आहारा हो।
सर्व आरा, आरा प्रचण्ड, प्रचण्ड।
यो तारतम्य जनताले थाहा पाएपछि उसलाई म के मर्नुभन्दा पो हलो निको भन्ने भए पछाडि बरबराउने हो। कुरो यति हो, यहाँभन्दा बढी कति भन्नु पर्यो?
अब प्रचण्डलाई कसले जोगाउन सक्छ त?
उसले त रवि लामिछानेलाई तेरो पासपोर्ट जोगाइदिएको थियो, मेरो छोरी जोगाइदियो भने न हो। अहिले गुण दिनु पऱ्यो भनेर मागेन त पैसा, त सिधै लिएर जा घर भनेको थियो, त्यो सामानको पैसा लिएन भनिहाल्यो नि।
ए भसुर भइसक्यो। ए
उही गर्लफ्रेन्डले तँलाई ब्रेकअप भने पछाडि मैले त्यहाँ फोन फिर्ताले भनेको थिएँ त हो नि,
ए गर्लफ्रेन्डलाई चाहिँ ब्रेकअप भनेपछि फोन फिर्ता माग्छ?
फोन फिर्ता मागेको थियो त।
ए
अहिले अब राष्ट्रपाले जाग्ने बेला आए पछाडि रवि लामिछानेलाई गुणले अब पहिला चाहिँ रमाइलो उपहार दियो, रवि लामिछानेको पासपोर्ट अटोनोमी जर्नलबाट अब मुद्दा नचल्ने भनेर फिर्ता लिइदियो होइन।
लिदियो, लिदियो,
धुन्धुकारीले त्यही उसलाई त्यतिखेर ल्यायो, त्यसको मूल्य लिइसक्यो, फेरि विश्वासको मात्रै लियो नि त रविसँग, 21 भोट त लियो त, हो कि होइन?
लियो, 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 लियो।
अब त्यो 21 भोटका निम्ति फिर्ता त्यहाँ आज तेरो त मूल्य बढी पर्ने रहेछ, तँलाई सस्तोमा छोडेछु मैले, बाघिनले मेरो छोरी जोगाइदिएँ, यति होइन भने गुण तिर्नु पऱ्यो भन्ने सधैँ गरेको छैन। हामी गुण भन्ने बित्तिकै चिनिहाल्छौँ नि, गुण के लगाएको त भन्दा त्यही अटोनोमी जर्नलबाट पासपोर्ट हटाएको।
भनेपछि त त्यसो भए अब रविले बचाइदिन्छ नि त?
कसले? रविले बचाउँदा राष्ट्रपति दिँदैन, कस्तो कुरो गरे? माओवादीले घन्टीमा भोट हालेको छ त हो, रविले धुन्धुकारी जोगायो भनेदेखि माओवादीले घन्टीमा भोट हाल्नुको अर्थ के?
हालेको छ, बचाउँदैनन्।
कहाँबाट बचाउनु?
तर कता कता चाहिँ प्रचण्डसँग पनि तालमेल गरिरहेका छन् भन्छन् नि त फेरि रवि लामिछानेले।
त्यो त अर्को पनि तालमेल छ नि। अस्ति मराउले खनालले भन्यो नि त, भोलि व्हाइट बडी आउनुको कारण पनि व्हाइट बडीलाई यहाँ लिएर आउनुलाई रविसँगको तालमेल गरेर रविको दुश्मन त गगन नि, अब गगनलाई अप्ठ्यारो पार्नु पऱ्यो, काङ्ग्रेसलाई पनि अप्ठ्यारो पर्छ, तिमीहरूलाई सजिलो हुन्छ भनेर होइन। तिमीहरूको त हामी त नजिकै त हो नि होइन, भाइ साथी भनेर हात मिलाइ आउने मान्छे त हो नि होइन, तिमीहरूलाई हामीले गाली गरेर खायो नि धेर भनेर फगाइरहेछ नि त, चिल्लो लगाइरहेछ नि त।
छैन।
बालन रविलाई त माओवादीले त चिल्लो लाउँछ हेर्नुहोस् होइन, चिल्लो देख्नु भएको छ नि तपाईँले चिल्लो लगाएको।
चिल्लो लाउँछ, देखिरहेछ।
अनि त्यो चिल्लो लाउने पार्टी हो, त्यो चिल्लो लाएर बसिएको छ ऊ आफू जोगिनलाई होइन। अब चिल्लो लागा भएर आनन्द मानेर त्यसलाई होइन घरमा काम गर्ने मान्छे खाँची पऱ्यो भनेर गाउँकी बहिनी लिएर आएर छोडिदिया, अलिअलि तलब पनि दिन्छु पढाइ पनि दिन्छु भनेर। अनि श्रीमतीको अल्टरै उसैलाई बनाएर भन्ने थाहा पाए पछाडि घरबेटीलाई बाँकी राखिन्छ,
घरबेटीलाई सिद्ध्याउँछन् त्यसपछि त कार्यकर्ताहरूले राष्ट्रपतिलाई पनि सिद्ध्याउँछन्।
सकिहाल्छ नि।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।